डर नामक एउटा हिन्दी सिनेमामा सिनेमाको नायकले एउटा फुल च्यातेर फाल्दै "She love me, she love me not" भनेर आफ्नो प्रेमको परीक्षा गर्छ। के तपाईँ पनि कहिलेकाहीँ आफ्नो भाग्य आजमाउनलाई त्यस्तै किसिमको परीक्षण गर्नुहुन्छ? गर्नुहुन्छ भने यो एउटा कथा सुन्नुहोस्, निकै रमाइलो छ। न्युयोर्कको एउटा पुरानो बस्तीमा सुसि र जेन्सी नामका दुई युवतीहरू बस्थे। उनीहरूको मित्रता एकदमै गाढा थियो। उनीहरू दुवैजना चित्रकलामा चासो राख्थे। उनीहरू दुवैको सपना प्रसिद्ध चित्रकार बन्ने थियो। उनीहरू सानो कोठामा बस्थे र त्यही कोठामा उनीहरूको चित्रकलाको सिकाइ चल्थ्यो। दुवैले एकअर्कालाई खुब सहयोग पनि गर्थे। त्यसताका न्युयोर्कमा जाडो महिनामा धेरै रोगको महामारी फैलन्थ्यो। अधिकांश जसो गरिबहरू जाडो महिनामा चिसोका कारण लाग्ने विभिन्न किसिमको रोगको शिकार बन्थे। त्यस साल पनि सहरमा विभिन्न रोगहरू फैलियो। त्यसमध्ये पनि निमोनिया महामारीकै रूपमा आयो। निमोनियाले चित्रकलाका सिकारु सुसि र जेन्सीलाई पनि प्रभाव पार्यो। उनीहरू दुवैजनालाई निमोनिया लाग्यो। सुसि त केही दिनमा निको भइन्, तर जेन्सीलाई त्यो रोगले पिरोल्यो। क्रमशः उनी अझ सिकिस्त हुँदै गइन्। उनी शारीरिक रूपमा निकै कमजोर भइन्। लामो समयको उपचारसम्म पनि रोग निको नहुँदा जेन्सी मानसिक रूपले पनि कमजोर भइन्। उनी बिस्तारै मृत्युको चाहनाको कुरा गर्न थालिन्। जेन्सीको यो कमजोर मानसिकताको कारण उपचार गर्ने डाक्टर पनि हैरान थिए। डाक्टरले एक दिन सुसीलाई अर्को कोठामा बोलाए। सुसि डाक्टरले भनेको कोठामा गइन्। डाक्टरले सुसीलाई अब जेन्जीको बाँच्ने सम्भावना औषधिले होइन, उनको मनोबलले मात्र निर्धारण गर्छ। यदि उनमा तीव्र बाँच्ने चाहना भएन भने उनलाई बचाउन गाह्रो हुन्छ भने। डाक्टरको कुराले सुसि डराइन्, तर यो कुरा जेन्सीलाई सुनाउने कुरा थिएन। बरु उनलाई जीवनप्रति मोह जगाउन राम्रो हुन्थ्यो। त्यसैले सुसि जेन्सीको छेउमा गएर उनलाई अनेक कुरा गरेर हँसाउने कुरा सुनाउन थालिन्। जेन्सीको मनको निराशा हटाउने कुरा गर्न थालिन्। जेन्सी सुसीका कुरा त सुन्थिन्, तर उनको मन र आँखा अन्त कतै डुलिरहेको हुन्थ्यो। धेरैजसो उनी सुत्ने खाटको छेउमा भएको झ्यालबाट बाहिर हेर्थिन्। जेन्सी सुत्ने गरेको कोठाको झ्याल बाहिर अर्को एउटा घरको भित्तो देखिन्थ्यो र त्यो भित्तोमा एउटा आइभीको लहरो थियो। चिसो मौसम भएको कारण त्यो आइभीका पातहरू झर्न थालेका थिए। त्यो पात झर्दै झर्दै आइभीका पातहरू गन्न सकिने सङ्ख्यामा आएका थिए। जेन्सी अधिकांश समय त्यही आइभीको पातहरू गनिरहन्थिन्। त्यस समयमा रुखमा 106वटा पातहरू थिए। जेन्सीको यो व्यवहारले सुसीलाई अचम्मित बनायो। उनले जेन्सीलाई किन यसरी आइभीका पातहरू गनेको भनेर सोधिन्। जेन्सीले कमजोर र मधुरो स्वरमा भनिन्, जति यो आइभीको पात झर्दै जान्छ त्यति नै मेरो आयु कम हुँदै जान्छ। जब यो लहरोको अन्तिम पात झर्छ अनि म पनि मर्छु। जेन्सीको यो बेतुकको कुरो सुनेर सुसीलाई हाँसो पनि उठ्यो, तर त्योभन्दा बढी उनलाई जेन्सीको आत्मबल कमजोर भएकोमा चिन्ता लाग्यो। उनले जेन्सीलाई सामान्य अवस्थामा ल्याउन यो कस्तो तर्कमा आधारित कुरा भयो, पात झर्नु र तिमी मर्नुको के सम्बन्ध छ भनेर सम्झाउने प्रयास गरिन्। तर जेन्सीको मन साँच्चै कमजोर भएको थियो। उनी आफ्नो धारणामा अडिग थिइन्। उनले तिमी तर्क खोज्दै गर, तर मलाई थाहा छ अन्तिम पात झर्ने दिन मेरो जीवनको अन्तिम दिन हुनेछ भनेर सुसीका कुरा सुन्नै मानिनन्। जेन्सीको मनमा भएको त्यस्तो अडिगपनले जेन्सीको मनोबल अझै कमजोर बनाउँदै लान्थ्यो। त्यसैले सुसीले जेन्सीलाई अनेक कुरा गरेर उनको धारणा परिवर्तन गर्ने प्रयास गरिन्, तर जेन्सीको मनबाट त्यो कुरा हटेन। सुसीलाई अब के गर्ने भन्ने पिर पर्यो। सुसि र जेन्सी बस्ने घर नजिकै बेरेन नामका एकजना पाका चित्रकार बस्दथे। उनी जेन्सी र सुसीलाई चित्रकला पनि सिकाउँथे। बेरेन राम्रा चित्रकार भएर पनि उत्कृष्ट चित्र बनाएर ख्याति आर्जन गर्न सकेका थिएनन्। त्यसैले उनको ध्यान मर्नुभन्दा अगाडि प्रख्यात चित्र बनाउनेतिर केन्द्रित थियो। आफ्ना गुरु भएकोले सुसीलाई यस्तो अवस्थामा उनीसँगै कसरी जेन्सीलाई बचाउने भन्ने विषयमा कुरा गर्न मन लाग्यो। त्यसैले सुसि बेरेनको घरमा पुगिन्। सुसीले बेरेनलाई जेन्सीका विषयमा सबै कुरा सुनाइन्।
सुसीका कुरा सुनेर बेरेनले यो कस्तो पागलपन हो, कसरी कुनै रुखको पातले एउटा मानिसको जीवनको प्रतिनिधित्व गर्छ भन्ने प्रश्न गरे। सुसीसँग पनि त्यसको जवाफ थिएन। जस्तो प्रतिक्रिया दिए पनि बेरेनको मनमा पनि चिन्ता थपियो, किनकि जेन्सीलाई बचाउन सक्ने कुरा उनको आत्मविश्वास मात्रै थियो र आइभीको पात झर्दै जाँदा उनको आत्मविश्वास कमजोर हुँदै जान्थ्यो। धेरै बेर सोचेर बेरेनले यसको बारेमा केही गरौँला भनेर सुसीलाई फर्काइदिए। दिनहरू बित्दै गए। चिसो बढ्दै जाँदा आइभीका पातहरू झर्दै गए। अब आइभीको लहरामा चारवटा पातहरू मात्र बाँकी थिए। जेन्सीको रोग अझै कडा हुँदै गयो। एउटा मात्र पात बाँकी रहेको रात भयानक आँधी आयो। ठूलो हावा र मुसलधारे वर्षा भयो। जेन्सी त्यही आइभीको लहराको पात हेरिरहेकी थिइन्। त्यो निहालिरहेकी सुसीले झ्याल बन्द गरिदिइन्। उनको मनमा त्यो अन्तिम पात पनि झरेर जेन्सीको आत्मबल शून्यमा नझरोस् भन्ने थियो। झ्याल बन्द गरेको देखेर जेन्सीले यत्रो हुरी र वर्षाले तिमीले झ्याल बन्द गरे पनि पक्कै त्यो आइभीको अन्तिम पात झर्छ, बिहान पक्कै देखिनेछ भनिन्। सुसीले उनलाई केही जवाफ फर्काइनन्। भोलिपल्ट बिहान जेन्सीले सुसीलाई त्यो झ्यालको पर्दा खोल्न भनिन्। सुसीले डराउँदै डराउँदै त्यो झ्यालको पर्दा खोलिन्। आइभीको त्यो अन्तिम पात झरेको थिएन र हिजो जस्तै त्यहीँ हल्लिरहेको थियो। त्यत्रो हुरी आँधी बेहरीमा पनि आइभीको अन्तिम पात नझरेको देखेर जेन्सी अचम्मित भइन्। उनले यो पात अझै झरेन भनेर सुसीलाई सोधिन्। सुसीले अलिकति मुस्कुराएर, हेर त, त्यत्रो हुरीमा पनि त्यो पात नझरेर तिम्रो जीवन खोजिरहेको छ भनेर सम्झाइन्। जेन्सीको मनमा सकारात्मक प्रभाव पर्यो। उनको मनमा यदि त्यो पात यत्रो आँधीमा त टिक्न सक्छ भने म किन हार मानु भन्ने लाग्यो र उनमा जिउने आशा पलायो। केही दिनमा जेन्सीको स्वास्थ्य सुधार हुन थाल्यो। उनमा फेरि बाँच्ने चाहना तीव्र भयो। सुसी पनि खुसी भइन्। बिस्तारै जेन्सी पूर्ण स्वस्थ भइन्। जेन्सी पूर्ण स्वस्थ भएपछि एक दिन सुसी र जेन्सी सँगै चिया पिउन बसे। कुराकानी हुँदै जाँदा सुसीले तिमीलाई एउटा कुरा सुनाउनु पर्नेछ भनिन्। सुसीको यो कुरा सुनेपछि जेन्सीले प्रश्नवाचक भावमा सुसीतिर हेरिन्। त्यसपछि सुसीले त्यत्रो आँधी बेरी आउँदा पनि नझरेको त्यो आइभीको पात साँच्चैको पात थिएन भनिन्। सुसीको त्यस्तो कुराले जेन्सी अचम्ममा परिन्। सुसीले थपिन्, त्यो बेरेनले बनाएको आइभीको पातको चित्र थियो। हुरीले अन्तिम पात झारेपछि उनैले त्यो पात रुखमा टाँसेका थिए। त्यो चिसो मौसम, वर्षा र त्यत्रो हुरीमा पात टाँस्न जाँदा पाका बेरेनलाई चिसो लाग्यो र तिमी निको भइ नसक्दै बेरेनको मृत्यु भयो। सुसीका कुरा सुनेपछि जेन्सीको आँखाबाट आँसु बग्यो। त्यो पात एउटा चित्र मात्र थिएन, त्यो एउटा जीवन थियो, एउटा त्याग थियो, एउटा अन्तिम उपहार थियो। बेरेनले पनि प्रसिद्ध चित्र बनाउने आफ्नो सपना पुरा गरेका थिए। त्यो चित्रले कसैको जीवन बचाएको हुनाले त्यो उत्कृष्ट चित्र बनेको थियो। ग्यालरीमा झुन्डिने वा मानिसले वाइ वाइ गरेको कला मात्रै महान कला होइन। महान कला त अरूको हित गर्ने र जीवन बचाउने कला हो। त्यसैले बेरेनको त्यो कला उत्कृष्ट कला थियो। कथा सकियो। तपाईलाई के लाग्छ? यदि तपाईँ बेरेन हुनुहुन्थ्यो भने तपाईले आफ्नो जीवनको वास्ता नगरेर जेन्सीलाई बचाउनुहुन्थ्यो? कमेन्ट गर्नुहोस् है।